NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि।
शुक्रबार भएको नेपाल आइडलको कार्यक्रमपछि लाखौं दर्शकहरू रुष्ट भएका छन्। कार्यक्रम हेरेपछि हजारौंको संख्यामा सामाजिक सञ्जाल प्रयोगकर्ता मार्फत नेपाल आइडलले कमाउ धन्दा सुरु गरेको भन्दै नकारात्मक टिप्पणी उठिरहेका छन्। हुन त नेपाल आइडलको विषयलाई लिएर आजसम्म विभिन्न टीका टिप्पणी भएका छन्, तर शुक्रबारको कार्यक्रममा निर्णायकहरूको निर्णय भन्दै नाटक गरिएको आरोप लगाइएको छ। यस अघिको कार्यक्रममा बटम थ्रीको नाम भन्दै राम्रो भोट आउनेलाई सेफ भनिँदै आए पनि कार्यक्रमको सुरुवातदेखि नै कम भोट आउनेको नाम गोप्य राखिएको थियो। कार्यक्रमको मध्यभागमा किन बटम थ्रीको नाम घोषणा नगरिएको भन्ने स्पष्ट पार्ने प्रयास भए पनि अन्त्यमा निर्णायकहरूको समेत नो एलिमिनेसनको निर्णयले शुक्रबार नेपाल आइडल आयोजनाको नाटक भएको आलोचकहरूले विश्लेषण गरेका छन्। शुक्रबारको कार्यक्रममा एकजना बाहिरिने बताएको भए पनि चारैजनालाई फाइनल चरणसम्म भोट हाल्न पाउने घोषणा गरेपछि नेपाल आइडललाई कतिपयले भोटै नहाल्न अपिल समेत गरेका छन्। कार्यक्रमको सुरुवातदेखि नै कसको मत कति आएको छ भन्ने जानकारी नगराउनु र आजको कार्यक्रमबाट एकजना बाहिरिने भन्दै सुरु गरिएको कार्यक्रममा सबैलाई फाइनलसम्म भोट हाल्न पाउने निर्णय गरिनुले नेपाल आइडलको भोट मार्फत अझै कमाउ धन्दा जारी राख्न नो एलिमिनेसनको निर्णय गरिएको हुन सक्ने सङ्केत देखिएको छ। यसलाई कतिपयले पूर्वनिर्धारित डिजाइन भनेका छन् भने कसैले कतार जान पैसा नपुगेको भन्दै तीखो अभिव्यक्ति समेत दिएका छन्। सामाजिक सञ्जालमा एकजना प्रयोगकर्ताले नसुती नसुती नेपाल आइडल हेरेको तर अन्त्यमा निकै खल्लो महसुस भएको प्रतिक्रिया दिएका छन्। त्यस्तै एकजना अर्का व्यक्तिले लेखेका छन्, निर्णायकहरूले आफूलाई मन परेको प्रतिस्पर्धी बाहिरिने थाहा पाएर नो एलिमिनेसन घोषणा गरिएको भन्दै आलोचना गरेका छन्। त्यस्तै अर्की एकजना महिलाले फेसबुक मार्फत 37 लाख भन्दा बढी जनताले दिएको भोटमा नेपाल आइडलले चलखेल गरेको भन्दै आलोचना गरेकी छिन्।